मान्छे र पशुमा फरक केले गर्छ? केले मान्छे र पशुको विभेद देखाउँछ? कति मान्छेहरू छन् जो चाहिँ पशुको व्यवहार गर्छन्, पशु जस्तै सोचाइ छ, तर मान्छे भएर हिँडेका छन्। मान्छे र पशुमा छुट्याउने कुरो के हो? अब यो श्लोकले भन्छ, आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर् नराणाम्। आहार, भोक लाग्छ खानु पर्यो, भयो डर लाग्छ, माया लाग्छ, रमाइलो लाग्छ, नरमाइलो, यो चाहिँ इमोसनको कुरा हो। आहार भय, सुत्नुपर्छ थके लागेपछि, निद्रा, मैथुनम च, अर्को आफ्नो चाहिँ अपोजिट सेक्सप्रति एट्र्याक्सन हुन्छ, त्यो चाहिँ सामान्य हो, त्यो फिजियोलोजिकल। मैथुन पनि, आहार, निद्रा, भय, मैथुन, यी सबै मान्छे र पशुमा बराबर छ, यसमा फरक छैन। तर केले फरक गर्छ त पशु र मान्छेमा भने, धर्मो हि तेषाम अधिको विशेषम धर्मेण हीन पशुभिर समानम। धर्मले मात्रै मान्छे र पशुमा विभेद गर्छ। त्यो धर्म भनेको असल कुरा गर्ने, सदाचार, शिष्टाचार, धर्म, अर्काको अहित नगर्ने। अब यसले स्पष्ट के भन्छ भने, जसको पेटमा धर्म छैन, जो सदाचारी छैन, सदाचारको उल्टो के हो? भ्रष्टाचार। जो सदाचारी छैन, जसको पेटमा धर्म छैन, राम छैन, त्यो के हो? भर्खर मैले भने भन्नुहोस्, पशु हो। यो संस्कृत श्लोकले के भन्छ? चारवटा कुरा मात्रै छ त्योसँग, आहार छ, निद्रा छ, यति ठुलो आहार छ कि त्यो करोडौंको गाडी चढ्छ, अलकत्रा खाइदिन्छ, बालुवा खाइदिन्छ, प्रोजेक्ट खाइदिन्छ, ठुलो आहार छ त्यसको, अजिङ्गरको भन्दा ठुलो आहार छ, अघाउँदैन। तपाईँ हाम्रो त दुई मुठी भात खाए पेट अट्छ। त्यो भ्रष्टाचारीको पेट यति ठुलो छ, यति धेरै आहार छ त्यसको कि त्यो अघाउँदैन, देशै खाइदिन्छ तैपनि अघाउँदैन त्यो भ्रष्टाचारी। आहार छ, निद्रा कुम्भकर्ण जसरी सुत्छ, भए त्यसलाई के को छ, पैसा कम कमाउँछु कि मात्रै भएछ, अरू भए नै छैन। अनि दशौं रस सुन्दरीहरूको भोग त्यसैले गर्छ, मैथुनको कुरै नगर्नुहोस्। यी सबै कुरामा ऊ अगाडि छ, तर उसँग के छैन? एउटा धर्म छैन, सदाचार छैन, शिष्टाचार छैन। उसले के गर्छ? भ्रष्टाचार गर्छ। त्यस कारणले त्यो ठुलो पशु हो। र।